यहीँबाट हाम्रो यात्रा सुरु भएको थियो। यहीँ आएर अब हामी एकछिन केही टाइम।
दिवस मनाउँदा आज हामी नेपालमा पनि यसलाई मनाइरहने क्रममा हामीले बिर्सन नआउने कुरा के हो भन्दाखेरि आज पनि यो दिवस 98 हामी सबैले के गरिरहेछौँ भन्दाखेरि यसलाई हटाउनु पर्छ भनेर जुन महान विचार लिएर यहाँ आइरहेका छौँ। हजुरहरू सम्पूर्णलाई पुनः एकपटक म यस कार्यक्रममा स्वागत गर्दछु। र म कार्यक्रम प्रस्तोता अनिल रहेको छु र हामीसँग समय पाबन्दीलाई ख्याल गर्दै म चाहिँ सिधै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र विशेष आज हामीले यस कार्यक्रम चाहिँ पोखरा 16 बाटोले चौर पोखरा 16 यस जयमुरीमा चाहिँ हामीले कार्यक्रम गर्न जाँदैछौँ। र यस कार्यक्रमको मैले अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका अध्यक्ष श्री प्रकाश नर्मीलाई म हार्दिक अनुरोध गर्दछु। र बाँकी सम्पूर्ण सबैलाई चाहिँ उपस्थितिको लागि आफ्नो यथास्थान ठाउँमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र कार्यक्रमलाई हामी सुरुवातै गरौँ। यसमा चाहिँ के छ भन्दाखेरि हामीले यस जातीय विभेद उन्मूलन दिवस मनाइरहने क्रममा चाहिँ समाजमा अझै पनि विद्यमान रहेको छ, विभेद विद्यमान रहेको छ। पहिला यसमा होलान् हाम्रो गर्ने शैलीहरू बदलिरहेका होलान्, बिस्तारै अगाडि रहेको छ। यो विकृति र विसङ्गतिलाई हामीले जरैबाट उखाल्नको लागि चाहिँ हामी अझै पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र म यसमा चाहिँ छोटो मन्तव्य र तपाईँहरूको प्रतिबद्धता चाहन्छु यस कार्यक्रममा। हामी सबै समाजमा उत्तिकै जिम्मेवारी छौँ, उत्तिकै रेस्पोन्सिबिलिटी छ। हरेक पक्षमा हाम्रो जिम्मेवारी उति नै छ। यहाँ तह कोही माथि होला, कोही हाम्रो तल होला, त्यसले कुनै पनि फरक पार्दैन म भन्न चाहन्छु। किनभने समाजमा हामी सामाजिक व्यक्ति हरेक ठाउँमा हाम्रो उति नै जिम्मेवारी रहन्छ। त्यसैले तपाईँले चाहिँ यसलाई कसले पदावलीको रूपमा मैले बोलाउन नसकौँला, यसलाई तपाईँले खेद नमान्नु होला। र मैले तपाईँलाई सुरुवातमा बोलाउन चाहेँ नेकपा एमाले वडा कमिटी अध्यक्ष श्री राजेश गुरुङज्यूलाई चाहिँ आजको यस दिनको विशेष लक्षित गर्दै तपाईँले के आफ्नो प्रतिबद्धता राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आजको यस कार्यक्रमका आज एक पुस्ताको समय पनि हामी यहाँ मनाइरहनु पर्ने अवस्था देखियो होला।
यो युट्युबमै हालौँ होला कि। यो हेर्छ नि यतिखेर भिडियो जस्तो
त्यो हिजोको रूप र आजको रूपमा चाहिँ केही फरक छ, तथापि समाजमा अझै पनि विभेदमा पिल्छिएर बसिरहनु भने त्यो पक्कै पनि राम्रो कुरो होइन।
त्यसो भए फोटो खिचिरहनु।
तपाईँ हामी समाजको लागि केही गर्छु भनेर हिँडिसकेपछि विभेद अन्त्यको लागि हामी लागि पर्नुपर्छ। आजको 21 मार्चले त्यो सन्देश दिन चाहेको। हिजो अफ्रिकामा जुन काला जातिमाथि भएको जुन रङ्गभेद थियो त्यो हामीले सुनिरहेको, कुनै पनि धेरैहरू हामीले देखिरहेको कुरा, फिल्महरूमा चलचित्रमा पनि देखिएको कुरा, त्यो काली लाग्दो दृश्य त्यहाँबाट सुरु भएको 21 मार्चमा आज संसारको हरेक ठाउँमा त्यहाँ मात्रै अन्त पनि व्याप्त छ भन्ने जस्तो मलाई लाग्छ। र हाम्रो समाजमा पनि हामीहरूले के गर्नुपर्छ भने जातीय विभेद यो समाजमा आजको आधुनिक समयमा पनि यस्ता जातीय विभेदका छर्राहरू हुन्छ भने त्यसलाई हामीले चाहिँ रोक्नुपर्छ, त्यसलाई सचेत गराउनुपर्छ अर्को पुस्ताको लागि। किनभने यो त यो रूपान्तर हुने जब समुदाय यो परिवर्तन हुने सहरमा यो जाति विभेद अर्कोतर्फ पनि जान्छ, फेरि यो किसिमको रोग हो यो। यसकारण यो सोचलाई तपाईँ हामीले हो विभेदका रूपहरू धेरै कम हुँदै फरक रूपमा छन् होइन। हरेक व्यक्तिले अर्को समुदायले एउटा समुदाय मात्रै फरक फरक समुदायले फरक फरक खालको विभेदहरू भोग्नु परिरहेको अवस्था छ। यी कुराहरूलाई हामीले उन्मूलनको लागि यो जुन उन्मूलन भनेको छ, यसकारण हामी जिम्मेवार व्यक्तिहरूले आफ्नो समाजमा रहेको सानोभन्दा सानो विभेदका कुराहरूमा हामी सचेत गराउनुपर्छ, सचेत हुनुपर्छ, त्यसलाई खबरदारी गर्नुपर्छ र विभेद कुनै पनि अवस्थामा चाहिँ ठिक होइन भन्ने कुरा अहिले शिक्षित समाज, अहिले आधुनिक समाजमा हामीले यो गर्नुपर्छ। र भोलिको दिनमा हाम्रै पुस्ताको बिचमा चाहिँ यो 21 मार्च भोलि कुनै दिन चाहिँ यो विभेद पूर्ण रूपमा अन्त्य भएर स्मरण दिवसको रूपमा चाहिँ मनाउनु कल्पना गरौँ। हामी त्यस यात्रामा लाग्नुपर्छ। र म नेकपा एमाले वडा नम्बर 16 कमिटीको अध्यक्षको हिसाबले र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि जातीय विभेद जिरोमा हुनुपर्छ भन्ने र यसको लागि हामी सबै लाग्नुपर्छ, लाग्नेछौँ भन्ने प्रतिबद्धता गर्दै म आफ्नो यही भनाइ अन्त्य गर्दछु। धन्यवाद।
म आफ्नो विचार राखिदिनु हुनका लागि नवआदर्श सामुदायिक विकास समितिका प्रतिनिधि श्री सौगात सिंह भण्डारीज्यूलाई अध्यक्ष श्री सौगात सिंह भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सभाका अध्यक्ष प्रकाशजी, यहाँ उपस्थित सम्पूर्णमा बिहानको नमस्कार। यो आज जुन हामीले अन्तर्राष्ट्रिय जातीय भेदभाव मुक्त दिवस 21 मार्च मनाइरहेका छौँ, सायद मेरो अलिकति फरक छ, किनभने हामीले यो जुन र्याली गर्छौँ, हामीले भन्छौँ, सायद यो पहिला हामी आफ्नो आत्माबाट, आफ्नो घरबाट सुरु गर्नुपर्छ भन्ने मेरो कल्पना हो। किनभने मैले अलिकति समय बढी पनि मागेँ, किनभने मसँग एउटा यथार्थ आफूले घरमा गरेको एउटा चित्रण छ। मेरो घरमा म स्कुलमा बस्छु अहिले पनि, मेरो स्कुलमा सबै हुनुहुन्छ, होइन, हामीले जातपात भन्दैनौँ। तर अब पहिला मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँ अब पुरानो नपढ्नु भए पुरानो व्यक्तिहरूको धारणा त्यस्तै हुन्छ। मेरो घरमा कुक चाहिँ एकजना कुमाल भाइ हुनुहुन्थ्यो पहिला, उहाँले खाना बनाएको आमाले नखाने, मम्मीले छुट्टै आएर भान्सामा पकाउनु पर्ने, होइन। त्यो पछि एक दिन मलाई पहिला थाहा थिएन, पछि मैले थाहा पाएपछि किन यो भइरहेछ सधैँ, किन किन एकै ठाउँमा पकाएको त्यही चिज, त्यही काउलीको तरकारी, होइन, किन नखाने भनेपछि अनि ल्याउन सबै एकै ठाउँबाट हुने हुने भनेपछि एक दिन मेरो आमासँग झगडा पऱ्यो। झगडा परेपछि मैले केसम्म गर्न भ्याएँ भने मेरो र काम गर्ने मान्छेको हात काटेर रगत यही रगत तपाईँलाई दुइटैको रातो रगत, होइन, भोलिको दिनमा तपाईँ बिरामी भएर हस्पिटल बस्नुभयो भने यो रगत चढाउनु हुने उसको रगत, उसको तपाईँसँग रगत म्याच गर्छ, ब्लड ग्रुप म्याच गर्थ्यो क्या आमाको उसको। त्यो पछि तपाईँलाई उसको रगत भोलि चढ्छ, मेरो रगत चढ्दैन, तपाईँले आफ्नो रगत भने पनि भने भोलि बिरामी भयो भने ऊ चाहिन्छ आमा तपाईँलाई रगत चढाउनु पऱ्यो भने तपाईँ अहिले उसले बनाएको दिएको नखाने, अनि भोलि बिरामी भएर मर्ने बेला उसको रगत चढाउनु नचढाउनु, तपाईँ जातेर रगत चढाउनुहुन्छ भनेपछि लामो डिस्कसन पछि भोलिपल्ट त्यो दिनमा खानै खानु भएन, भोलिपल्ट आफै किचनमा गएर उसले बनाएको खाना खानु थाल्नु भएको छ। त्यो दिनदेखि कहिले पनि जातीय कुरा गर्नु भएन आमाले, होइन। र स्कुलको बिल्डिङको पूजा थियो, त्योपछि मलाई अर्को स्मरण के आएको थियो भने स्कुलको बिल्डिङको पूजा थियो, म कर्ता थिएँ, त्यहाँ पञ्चकन्या चाहिने पूजा गर्नलाई, होइन। आमाले काम गर्ने अर्को एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बाबु यो ल्याउनु बेला सबै जातको लिएर हो है, त्यो छेत्री बाहुन मात्रै हेरेर नबस है, यो स्कुल हो, स्कुलमा सबै खालको मान्छेलाई उपस्थित गराउनुपर्छ भन्नुभयो, होइन। उहाँले लिएर आउनुभयो, मैले त्यो दिनमा आफैले पूजा गरेको थिएँ, मैले पूजा गरेर मैले जल पनि खाएको थियो 5जना पञ्चकन्याले, होइन। पछि मलाई त्यो दिनमा भएको चाहिँ मैले कमसेकम एकजनालाई त परिवर्तन गर्न सकेँ, मेरो घरमा त यो चिजको जातीय चिजको अब कहिले पनि कुरा नआउने भयो भनेर म त्यो दिनमा चाहिँ म ढुक्क भएको थिएँ, होइन। भने यो चिज सायद हामीले यसरी बसेर भन्नुभन्दा नि हामी प्रत्येकजनाले पहिला के प्रतिबद्धता गर्नु पऱ्यो भने मेरो घरमा जातीय कुरा हुँदैन है, यो जातीय भेदभाव हुँदैन। र आज मैले देखेको समाजमा हेर्दाखेरि जातीय मात्रै होइन, आर्थिक तरिकाको भेदभावले पनि एउटा ठुलो समस्या बनाइरहेको छ, होइन। एउटा धनीले गरिबलाई पेल्ने, गरिबको मान्छेलाई चाहिँ आयो भने, होइन, ऊ एउटै जातको भयो भने पनि, राम्रै जातको छ भने पनि यसलाई डोमिनेट गर्ने त्यो चाहिँ संस्कार बढी छ भनेपछि त अब यो झन् यसले चाहिँ भित्रभित्र कति ठाउँमा नदेखिएको हो। अहिले समाज विकसित हुँदाखेरि कतिपय ठाउँ हामीले बाहिरबाट सरस्वती हेर्दाखेरि यो भेदभाव भएको देखिँदैन, तर भित्री रूपमा अहिले पनि छ यो, होइन। यसलाई त्यही भएर मैले देखेको चाहिँ सबैलाई हामीले भोलिको दिनमा पनि यस्तो तरिकाले जनचेतना जागरण गर्न सक्नु पऱ्यो कि प्रत्येकको घरको अनुबाटै यो पहिला निराकरण हुनुपर्छ, घरको व्यक्तिको सोचबाट निराकरण हुनुपर्छ भन्ने चाहिँ, होइन, मैले आवाज गराएको छु। र म आज के प्रतिबद्धता गर्छु भने नवास सामुदायिक विकास समाजको अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत र म सरस्वती आदर्श विद्याश्रमको एउटा सञ्चालक भएको नाताले पनि, होइन, यो जातीय भेदभावको कुरा यो हाम्रो नवास सामुदायिक विकास समाज सरस्वती आदर्श विद्याश्रममा र म मेरो व्यक्तिगत कुराले पनि हामी यसलाई प्रोत्साहन हुन दिँदैनौँ र यसलाई निराकरण गर्ने तरिकाले नै हामी अगाडि बढ्छौँ। र भोलिको दिनमा पनि तपाईँहरूलाई चाहिने साथ सहयोगको लागि हामीलाई पहल गर्नुभयो भने त्यो ठाउँमा गएर यसको लागि बोल्नुपर्ने र यसको लागि हामीले निराकरण गर्नलाई हामी उभिनुपर्ने ठाउँमा तपाईँलाई दिनुपर्ने साथ दिनुपर्ने ठाउँमा चाहिँ हामी हाम्रो कार्यक्रममा पनि दिन्छौँ र तपाईँहरूलाई परेको खण्डमा पनि हामी तपाईँहरूको साथ दिन चाहिँ हामी तयार छौँ प्रतिबद्धता दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
संघ संस्थालाई प्रतिनिधिहरू सम्पूर्णलाई मेरो नमस्कार।
बाटोमा
र यो जातीय भेदभाव विरुद्धको दिवस आज हामीले यहाँ मनाइरहँदा अब अझै पनि 21औँ शताब्दीमा आएर पनि अझै पनि जातीय भेदभाव विरुद्धको दिवस मनाइरहनु पर्नु भनेको एउटा दुःखदपूर्ण कुरा हो। र अब हामीले अहिलेको जुन हाम्रो पुस्ता छ, यो पुस्ताहरूले चाहिँ यसको विरुद्धमा हामीले भनिन्छ नि, अँध्यारोलाई अँध्यारोले कहिले पनि हटाउन सक्दैन।
पछाडि।
अँध्यारो हटाउनको लागि हामीले चाहिँ दियो बाल्नुपर्छ। दियो बाल्यो भने मात्रै अँध्यारो हट्छ। त्यसैले गर्दाखेरि हामी सबैजना हो, पहिला पहिलाको हाम्रो मानसिकता चाहिँ अलिकति सङ्कीर्णता थियो, अहिले आएर चाहिँ धेरै परिवर्तन भइसकेको छ। र त्यो मानसिकतामा परिवर्तन ल्याउनु भनेको हामीले दियो बाल्नु हो। अन्धकार थियो, अन्धकारमा हामीले दियो बाल्नु हो। र म मेरो क्लबको तर्फबाट के पनि हजुरहरूलाई उ गर्न चाहन्छु भन्दाखेरि सायद पोखराको एउटा मात्रै त्यस्तो क्लब हो जसमा चाहिँ सम्पूर्ण जात जातिलाई समेटेर हामीले क्लबको चाहिँ सदस्यहरू चाहिँ गठन गरेका छौँ। र त्यसमा हाम्रो मन्जु बहिनी पनि सचिव हुनुहुन्छ त्यो क्लबको।
हजुर हजुर
भनेपछि हाम्रो क्लबले जातीय विरुद्ध विभेद चाहिँ को अन्त्यको लागि चाहिँ बोलेर होइन गरेर आफूले व्यवहारमा लिएर आएर नै कार्यक्रमहरू गरेको मैले यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
हजुर। ए 9 बजे।
र अब आगामी दिनहरूमा पनि दीप युनाइटेड क्लब र म र मैले अध्यापन गराउने अमरसिंह मावि हामी सबैको तर्फबाट चाहिँ मैले यो जातीय विभेद हुन दिने छैन र जातीय विभेद भएको बेलामा कहीँ कतै जातीय विभेद हुन्छ भने पनि त्यसको लागि चाहिँ औँला उठाउने छु र त्यसको लागि चाहिँ आफ्ना होइन स्वरहरूलाई चाहिँ उच्चारण गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको कार्यक्रमको सफलताको मैले कामना गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। तपाईँ हामीले नै मिलेर यो समाजलाई चाहिँ यो डह्रो गाडेर रहेको यो विभेदलाई चाहिँ हटाउनु काँधमा आएको छ र आगामी दिनमा यसै गरी हामीले लामो समय मनाउनु नपरोस् भन्ने चाहिँ हामी परिकल्पना गर्दछौँ। त्यस्तै गरी आफ्नो प्रतिबद्धता र राखिदिनु हुनका लागि म दलित महिला सङ्घ जिल्ला कास्की जिल्ला अध्यक्ष श्री सुमित्रा गायकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण उपस्थिति सङ्घ संस्थाका प्रतिनिधिज्यू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू र मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट बिहानीको शुभ स्वागतसहित मेरो न्यानो अभिवादन पनि गर्न चाहन्छु। यो जातीय विभेद विरुद्ध दलित महिला सङ्घले पनि काम गर्दै, धेरै काम गर्दै आइरहेको छ। हामीले किनभने वडा वडादेखि लिएर जिल्ला स्तरसम्म हामीले यो काम गर्दै आइरहेका छौँ। जातीय विभेदको अन्त्य कहिले हुन्छ, जातीय विभेद उन्मूलन दिवस आज हामी मनाइरहेको अवस्थामा हाम्रो तल पनि हामी यो कार्यक्रम गरिरहेका छौँ भने यहाँ यो कार्यक्रममा समावेशी गराउनु भयो यस संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जातीय विभेद हामी आफैबाट पनि वञ्चित भइरहेको अवस्था छ, किनभने हाम्रो टोल टोल टोलमा जाँदाखेरि पनि हामी जातीय विभेदमा परेका छौँ भने पहिला प्रत्यक्ष पर्थ्यौँ भने अहिले हामी अप्रत्यक्ष रूपमा ठाउँ ठाउँमा हामी परिरहेका छौँ। यो जातीय विभेदको अन्त्य कहिले हुन्छ कहिले हुन्छ भनेर हामी कुरिरहेका छौँ। हुन्छ बिस्तारै हुन्छ बिस्तारै भन्दा भन्दा आजसम्म पनि बिस्तारै भन्दा भन्दा हामी कहिलेसम्म बिस्तारैमा पर्ने। तर हाम्रा यस यो जातीय विभेद अन्त्य हुनका लागि हाम्रो स्थानीय सरकारदेखि लिएर विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरूले अब पनि हामी जुर्मुनाएनौँ भने यो जातीय विभेद अन्त्य गर्नका लागि हामी अगाडि बढेनौँ भने कहिले हुन्छ हाम्रो अन्त्य, कहिले हुन्छ जातीय विभेदको अन्त्य भनेर सोच्ने बेला आएको छ। र यो जातीय विभेद उन्मूलन दिवस मनाइरहँदा र हर्षका साथ मनाउँदाखेरि हामीले पहिला र अहिलेमा धेरै परिवर्तन पनि पाएका छौँ भने र यो परिवर्तन अझै निर्मूल भएर जाओस् र अझै राम्रो काम हुँदै जाओस् भन्ने शुभकामना सहित सम्पूर्णलाई शुभकामना दिँदै मेरा केही भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सुमित्रा गायकज्यूलाई। त्यस्तै गरी आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म मुक्ति समाज वडा कमिटी पोखरा 16 वडा कमिटी अध्यक्ष श्री पशबहादुर विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यहीँबाट बोलाउँ होला है। हुन्छ, सबैजनालाई नमस्कार छ। यो मुक्ति यात्रा चाहिँ एकले अर्कोलाई हेरेर मुक्ति यात्रा यो नेपालभरि नभई विदेशमा पनि भएको कारणले यो मुक्तिलाई उन्मूलन गर्नको निम्ति मैले चाहिँ यसरी चाहिँ देखेको छु कि म एउटा मानव मात्रै हुँ।
टिप्पर टिप्पर आउँछ। लान्छन् नि माइली बजीसँग जान्छौ?
मानवले मानवलाई सहयोग गर्नुपर्छ, मानवले मानवलाई आदर गर्नुपर्छ, मानवले मानवलाई सेवा गर्नुपर्छ भनी भनाइ एउटा नभई अर्को चाहिँ के देख्दछु भने नेपाल चाहिँ एउटा सुन्दर एउटा नेपालमा सबै विभेदलाई चाहिँ उल्लङ्घन गरेर नागरिकता त सबै जातिको एउटै नेपाली नागरिकता बनोस् र मात्र यो विभेद हट्छ कि भन्ने चाहिँ मेरो भित्री चाहना छ।
ओ दिदी घर जाने हो? जान्छौ? यो जान्छ अरे। ल म पठाइदिन्छु है।
नेपाली नागरिकता राज्यले चाहिँ दिनुपर्छ र सबैको एउटै नागरिकता भएपछि विभेद चाहिँ अन्त हुन्छ भन्न म चाहन्छु।
माइली बजी ल जान्छु कि लान्छु भनेर
धन्यवाद छ। यति नै मेरो शुभकामना।
धेरै धेरै धन्यवाद आदरणीय पशबहादुरजीलाई।
बाटा गएर पल्ट
र हामी सबैले नै आफ्नो तर्फबाट विविध उपायहरू कसरी हुन्छ के लगाएर नै यसलाई हटाउनु पर्दछ। र अब आफ्नो प्रतिबद्धता राखिदिनु हुनका लागि नेकपा माओवादी वडा कमिटी 16का अध्यक्ष श्री निर्मल आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधि सबैमा बिहानकालीन नमस्कार। आज 21 मार्च अन्तराष्ट्रिय जातीय तथा रङ्ग विभेदको अन्त दिन विश्वमा जुन दबिएर अथवा राज्यमा बहिष्करणमा पर्नुभएकाहरूले एउटा आफ्नो आवाज बुलन्द गरेको दिन। त्यसकारण यो दिन आज आफैमा एउटा महत्त्वपूर्ण दिन हो। यसको अलिकति हाम्रो देशमा पनि यस्तो खालको विभेद कायम रहेको कुरा हामी सबै यसका चाहिँ जानकार छौँ। यो मान्छे मान्छे सबै एकै हो। मान्छेको एक मात्र जात हुनुपर्छ, त्यो मान्छे। त्यसकारण तपाईँ हामी सचेत मान्छे व्यक्तिहरूले नै यसका आवाजहरू बुलन्द गर्ने, विभिन्न ठाउँहरूमा बस पैरवीहरूको छलफल गर्ने र यस्ता गतिविधिहरू हुन नदिनु नै यसलाई चाहिँ मान्छेको सोचमा परिवर्तन ल्याएर नै यसको अन्त हुन्छ। यो कानुन बन्दैमा अन्त हुँदो रहेनछ। त्यसकारण यस्ता गतिविधिहरू हामीले अझै बढाउनु पर्ने, जनताको चेतना स्तरमा विकास गर्नुपर्ने नितान्त जरुरी छ। यसका लागि तपाईँहरू सँगै सहकार्य गर्ने, तपाईँहरूका हरेक कार्यक्रमहरूमा सहभागी हुने म आफ्नो व्यक्तिगत तर्फबाट, पार्टीगत तर्फबाट पनि म पूर्ण प्रतिबद्धता गर्न चाहन्छु। यो आफैमा एकदमै दण्डनीय, कानुनी रूपमा दण्डनीय कार्य हो भने मानवीय हिसाबले पनि यो एकदमै अमानवीय कार्य हो। विभेद भन्ने कुरा तपाईँ हामी सबैलाई जानकार भएको कुरा हो। त्यसकारण यो कार्यक्रमको सफलता र यहाँहरूको हरेक कार्यक्रममा पूर्ण साथ, यो विभेद विरोधको अभियानमा पूर्ण साथ हुने माओवादी पार्टीको तर्फबाट पनि म पूर्ण प्रतिबद्धता जनाउँदै मेरो भनाइ अन्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ हजुरको प्रतिबद्धताको लागि। त्यस्तै गरी म सामाजिक अभियन्ताको र समाजसेवीको अर्को रूपमा चाहिँ आफ्नो प्रतिबद्धता र यस विषयलाई लक्षित गर्दै केही भनाइ राखिदिनु हुनको लागि मोहन कुमार सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रभातकालीन नमस्कार सबैलाई म एकचोटि नमस्कार गरेँ। यस सभाका अध्यक्षज्यू, विभिन्न पार्टीका अध्यक्षज्यूहरू,
अलि यता यता सर्नु न बरु, यता बाटोतिर भन्दा यता अलि यता यता सर्नु,
वडा नम्बर 16 का अध्यक्षज्यू,
अगाडि पछाडि गर्दै बस्नु, अगाडि नै आउनु।
सामाजिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू र उपस्थित सबैलाई चाहिँ म बिहानको चाहिँ फेरि पनि नमस्कार टक्राउन चाहन्छु।
अलि यता यता सर्नु पऱ्यो।
म पहिला मलाई पनि लाग्थ्यो साथीहरू, विभेद यो देशमा छैन र हामीसित पनि यो विभेद छैन भन्ने कुरा मलाई चाहिँ एकदम मेरो मनमा चाहिँ त्यो लाग्थ्यो र मैले सधैँ के यो कुराहरू भनिराख्थेँ, विभेद चाहिँ छैन, अब अन्त्य भयो, यो सकिसक्यो भनेर हामीले यसलाई चाहिँ महसुस गरिरहेका थियौँ। तर जब ऐन बेलामा जब यस्तो स्थितिमा यो कुरालाई ले पर्दाफास गर्यो, जबकि जुन बेलामा हामीले सामाजिक किसिमले सामाजिक कुरा प्रयोग गर्नको लागि हामीले आह्वान गर्दाखेरि त्यहाँबाट हामीले ठुलो विभेदको सहनु पर्यो। म त अचम्मै कुरा के लागेको छ भन्नुहुन्छ भने साधारण जनताहरूले यो कुरा नबुझ्नु, परम्परागतदेखि त्यो कुरा गर्दै आउनु उनीहरूको मात्रै भुल थिएन, हामी भोगिरहनेहरूको पनि भुल थियो। कसैले पनि हामीले प्रति प्रश्न उठाएनौँ। तर अहिले हामीलाई यो कुराले महसुस भइसक्यो र हामीले यो कुरामा औँला उठाउनुपर्छ, प्रतिबद्ध गर्नुपर्छ र यसको परिवर्तन गर्नुपर्छ भन्ने हामीले जाहेर गऱ्यौँ। म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु, यहाँ भाषणमा मात्रै गरेर हुँदैन कुरा, तपाईँको व्यवहारमा तपाईँले परिवर्तन गर्नुभयो कि भएन भन्ने चाहिँ महत्त्वपूर्ण कुराहरू भयो। हामी भाषण गर्दा, समाजमा उठिँदा, विभिन्न ठाउँमा बस्दाखेरि हामी समानताको कुराहरू गर्छौँ, ए तपाईँ हामीसँगै बसेर खाइरहेछौँ, अब छुट्यो भन्ने कुराहरू गर्छौँ। एक्चुअली व्यवहारमा त्यो चेन्ज भएको रहन्छ, त्यो अनुभूति गरियो, त्यो प्रयोग गरियो र त्यसको विपक्षमा चाहिँ लडाइँ नै लडेर पनि यसको चाहिँ प्रतिफल हामीले चाहिँ प्राप्ति गरेर छोड्यौँ। त्यसकारण अब के कुराहरू छ म तपाईँहरूलाई भन्छु भने हिजोसम्म तपाईँले दबाइराख्नु भएको थिएन, प्लिज आज त्यसलाई छोड्नुहोस्। यदि तपाईँ दबिराख्नु भएको छ भने त्यसलाई उठ्नुहोस्, किन पाउँदिनँ मैले, किन नगर्ने, तपाईँले किन यो व्यवहार गर्नुभयो भनेर तपाईँ जहाँबाट पनि उठ्न सक्नुहुन्छ। यदि तपाईँ जबसम्म बोल्नुहुन्न, तपाईँ जबसम्म त्यसको प्रतिकार गर्नुहुन्न, तपाईँहरूले यो कुरा चाहिँ प्राप्त गर्न सक्दैनौँ र हाम्रो समाजले पनि प्राप्ति गर्न सक्दैन। म तपाईँलाई सानो सानो कुराहरूको कोट्याउँदाखेरि गाह्रो पर्ला, भन्दाखेरि नराम्रो पनि लाग्ला। मैले बलेनीमा बसेर पानी खाँदा साम्यता हुने, दाजुभाइ हुने, मैले तपाईँको घर चिया खाएर गिलास मारेर छोड्दा म चाहिँ प्रेमिलो हुने, तपाईँको मनमा मैले गरेका व्यवहारहरूले तपाईँ खुसी हुने, म त त्यो कुरा भन्छु कि तपाईँ मानव हो कि होइन? अमानवीय व्यवहार सहने मान्छे पनि मानिस हो कि होइन? त्यसले चाहिँ प्रतिकार गर्नु पर्यो, त्यसको शब्द उठाउनु पर्यो। किन मैले चिया खाएर गिलास माझ्नुपर्छ र किन तपाईँको घरमा बस्दाखेरि मैले अनुमति लिनुपर्छ? तपाईँ मेरो घरमा आउँदाखेरि तपाईँलाई ढोका खुला, तपाईँको घरमा जाँदाखेरि ढोका लाग्ने किन? तपाईँ यो कुरालाई चाहिँ सहमत गर्नुहोस् कि कुकुर र बिरालो तपाईँको घरमा र तपाईँको चौका चौकामा, अलि अगाडि हेर भाइ, चौका चौकामा चाहिँ कहाँ जान मिल्ने, तपाईँ म मान्छे जान नमिल्ने के फरक छ तपाईँको र मेरो? एनाटोमिकल्ली कुरा भन्नुहुन्छ भने प्राकृतिक रूपमा प्रकृतिले दिएमा हामी केही पनि कुरा फरक छैन। र जुन कुरा मैले गर्दाखेरि फेरि किन त्यो कुरा चाहिँ विरोध हुने, त्यो कुरासँग किन लडाइँ हुने? त्यसकारण हामी आज प्रतिबद्ध गर्ने सरहरूसित हामी यति अनुरोध गर्दछौँ, तपाईँले पनि परिवर्तन हुनुभयो भने यो चिया दोकानसँगै चिया खाएकोलाई हामी मान्दैनौँ, त्यो देखावटी मात्र रहेछ। जब हामी तपाईँको घरमा तपाईँको दलित भनेर आएका मान्छे आयो भने तपाईँको कौसीसम्म लगेर सँगै बसेर खानुभयो भने त्यसले परिवर्तनको महसुस गर्छ। र यो कुरा भनेको विकासको चाहिँ एउटा चाहिँ एकदम अवरोध भइरहेछ। दुध बेच्न जाँदाखेरि दुध बिक्री नहुने, केही काम गरेर बसौँ भने एउटा चियाको दोकान नचल्ने, के हामी मानिस हौँ कि होइनौँ? त्यो मानिस हो कि होइन? मैले बेला बेलामा यो कुराहरू सुनिराख्छु, भनिराख्छु। ल हामीहरू जातभित्र पनि छ, बाहुन बाहुनमा पनि छ, गुरुङ गुरुङमा पनि छ, सबै जातहरूमा छ र तिमीहरूको भित्र पनि छ भनेर भने। त्यो हिजो थियो, कानुनमा नलेख्दाखेरि त्यो हिजो थियो। हामीले सम्झिनुहोस् त, सती प्रथा कस्तो थियो होला? मानिस एउटा लोग्ने मरेर श्रीमतीलाई जे जलाउने भन्ने कुरा कस्तो थियो होला? तर यो समयले चेन्ज गर्यो नि त, प्रतिबद्ध गर्यो नि त, राष्ट्रले, समाजले प्रतिबद्ध गरेपछि त्यो कुरा परिवर्तन भयो नि त। भने जातीय विभेदको कुरा किन नगर्ने? आज हामीले यो 21 मार्चको दिनमा हामीले ठोस रूपमा चाहिँ यो कामलाई कार्यान्वयन गर्नुपर्छ। र म अनुरोध गर्छु, तपाईँको जातभित्र पनि जात कुरा चलिरहेछ भने त्यहाँ विरोध गर्नु। अब आचार्यलाई अब जौसीलाई भनेर छुट्याउँदाखेरि त्यहाँ चाहिँ आफू मनभित्र मात्रै क्लास राखेर बस्नु त भएन नि त, प्रतिकार गर्नु पऱ्यो नि त। निस्किनुहोस् न, आउनुहोस् न, हाम्रो आन्दोलनमा आउनुहोस्। तपाईँ यो नसुन्नुहोस् यो आन्दोलन यिनीहरूको मात्रै हो भनेर। जहाँनिर जो जसलाई चाहिँ विभेद भइरहेछ ती सबैको आन्दोलन हो यो त, र यसमा हामी सबैजना आउनुपर्छ। त्यो लुके डिफ्रेन्ट यति मात्रै छ। हेर्नुहोस्, आचार्यले गर्ने जौसीलाई त्यो भित्र मात्रै रोकेको छ, त्यो उनीहरूको घरभित्र मात्रै भएको छ। तर जौसीले चियाको दोकान राख्यो भने त मजाले चलाउन पाउँछ नि। तर एउटा कामीले, एउटा सार्कीले, एउटा दैमैले, एउटा गाइनेले त्यो दोकान राख्दाखेरि ऊ चाहिँ डराएर राख्नुपर्ने, उसले राखे पनि चल्दै नचल्ने, उसको घरमा कोही पनि नपस्दिने। यो विकासको प्रतिरोधक अवगतितिर लैजाने चाहिँ यो संस्था भएको हुनाले यसलाई हामीले निर्मूल गरौँ। र हामी त यसको लागि अब जहाँ पनि पुग्छौँ, जे पनि गर्छौँ। र अहिले म यो कुरा भन्छु, तपाईँ जहाँ हुनुहुन्छ आज उभिएको ठाउँबाट तपाईँले आजबाट म चाहिँ यो विभेद गर्दिनँ, मैले यसलाई चाहिँ निर्मूलन गरेँ मेरो मनबाट हटाउनुहोस्। जो अन्यायमा परिराख्नु भएको छ आजैबाट उम्ला उठाउनुहोस् र हामी त्यो यसको चाहिँ परिवर्तन ल्याउन सक्छौँ। अफ्रिकामा यो त्यसै भएको होइन, एकै दिनमा चाहिँ 19 जना मान्छेलाई मारेको हुन् यो विरुद्ध गर्दाखेरि। बाटोमा बेचिन्थे मान्छेहरू, त्यसलाई परिवर्तन भएको। र यो सानो कुरा भए पनि यसले चाहिँ ठुलो महत्त्व लिनेछ। हजुर, म फेरि आयोजकहरूलाई धन्यवाद दिन्छु, मुक्तिकामी जनताहरूलाई पनि फेरि म यो भन्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट उनलाई चाहिँ खडाउनु होला। हस्, धन्यवाद। मेरो भनाइ यति नै।
धेरै धेरै धन्यवाद आदरणीय मोहन कुमार सुनारज्यूलाई। उहाँले भने जस्तै हामी आज मैले देखिरहेको छु उपस्थितिमा त्यस्तै हामी 30 जना हाराहारीमा छौँ होला। 30 जनाले 30 ठाउँबाट आवाज उठाइयो भने कम्तीमा पनि यसले एउटा ठुलो परिवर्तनको सम्भाग बन्न सक्छ भन्ने हामीले आशा राखेका छौँ। र हजुरहरूले यहाँ जनाएको जस्तै प्रतिबद्धता आफ्नो ठाउँबाट, आफ्नै घरबाट जहाँ काम गर्दै हुनुहुन्छ भने कार्यस्थलबाट गर्नुहोस्, आफ्नो कहीँ कतै घर परिवारमा हुनुहुन्छ भने घर परिवारबाट गर्नुहोस्, आफ्नो बालबच्चालाई सिकाउनुहोस्। यो गर्दाखेरि चाहिँ के हुन्छ, एउटा ठुलो परिवर्तन चाहिँ हामीले चाहेको परिवर्तन छिटै हामीले प्राप्त गर्छौँ भन्ने हामीलाई लाग्दछ। र त्यस्तै क्रममा आफ्नो प्रतिबद्धता राख्ने क्रममा गुफा संरक्षण तथा सामुदायिक विकास समितिका अध्यक्ष तथा तरुण दल पोखरा 16का उपसभापति श्री अनिल बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। यस मुक्ति यात्रा अब आफ्नै आफ्नो लागि आफ्नै कार्यक्रमका संयोजकज्यू उपस्थित सबैजनालाई यो आज यस कार्यक्रममा बोल्नुपर्दा चाहिँ यो जातीय विभेद चाहिँ कहीँ पनि हुनु हुँदैन। यो अहिलेको 21औँ शताब्दीमा आएर चाहिँ हामीले चाहिँ उही पुरानो रीतिरिवाजको अनुसार र पुरानो पिँढी पुरानो बाबाले बोल्ने अनुसार चाहिँ कसैले पनि कसैप्रति चाहिँ नराम्रो दृष्टिकोणले नहेर्ने। र अब यो जातीय अनिल भाइ छ, हामीसँगै हिँडेको धेरै वर्ष नै भयो होला। अब हाम्रो यो योजना चाहिँ हाम्रो त्यस्तो केही पनि कुराहरू छैन। अब पुरानो पिँढीले गर्दा होला जस्तो लाग्छ। अब हाम्रो यस पिँढीमा आइसकेपछि हामीले कहिले पनि कुनै कुराको पनि विभेद गर्नुहुन्न, जातीयको त कुरै जाउँ, अरू कुरामा पनि विभेद गर्नु हुँदैन।
बुवालाई सबैले यता राख्नु।
र यो समाज सबै मिलेर बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो यस गुफा समाज संस्थाले तपाईँहरूको कार्यक्रममा जता जुन बेला पनि बोलाउनुहुन्छ सधैँ तपाईँको लागि उभिन चाहिँ हामी तयार छौँ। र जातीय विभेदको बारेमा हामी पनि सधैँ बोल्नेछौँ र तपाईँले बोलाएको ठाउँमा आउने बाचा गर्दै यो मेरो सानो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय अनिल बस्नेतज्यूलाई। र आवाजले मैले तपाईँलाई थोरै के मैले विवरण राख्न चाहेँ। आवाजले पोखरा 16मा चाहिँ यसलाई लक्षित गर्दै हामीले धेरै कार्यक्रम गरिसक्यौँ। स्थापना कालको आज हामी तेस्रो वर्षमा दौडानमा हामी दौडिरहने क्रममा चाहिँ विविध समय विविध कार्यक्रमहरू गरिरह्यौँ र कार्यक्रम गर्ने क्रममा यहाँका आमा समूहदेखि लिएर युवा क्लबदेखि लिएर हरेकलाई हामी पत्रचार गर्दै बोलाएका पनि हौँ। कोहीजना आफ्नो व्यस्तताले कोही आउनु सक्नु भएन होला, कोही आउनुभयो हाम्रो साथमा हातेमाला गर्दै गर्नुभयो है। उहाँहरूलाई निकै नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म आफ्नो ठाउँबाट चाहिँ एकजना प्रतिनिधित्व भए पनि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र के छ भन्दाखेरि 16मा हामीले किन गर्यौँ भन्दाखेरि 16मा व्यापक छ। आज म तपाईँहरू सम्पूर्णको अगाडि मैले भन्ने गर्छु, मेरो घर चाहिँ पोखरा 20मा हो, हाम्रो 20मा पनि छ। र 16मा हामीले विविध कार्यक्रम गरेको हेतुले मैले एउटा रिपोर्ट हामीले सङ्कलन पनि गरेको छु। त्यहाँ हेर्दाखेरि पोखरा 16मा व्यापक छ। र यो हाम्रो लागि दुर्भाग्यको कुरा के हो भन्दाखेरि महानगरमा बस्ने गर्छ, महानगरको एउटा सबैभन्दा ठुलो वडा भनेर पोखरा 16लाई पनि चिनिने गर्दछ र यहाँनिर चाहिँ व्यापक नै छ। र यहाँ यति राम्रो समय भएको छ कि हामीसँग समाजलाई एउटा कार्यदिशा दिनको लागि चाहिँ बन्नुभएका राजनीतिक दलका प्रतिनिधित्वहरू पनि हुनुहुन्छ होइन। समाजले एउटा मार्गदर्शन गर्नको लागि चाहिँ हामीसँग समाजसेवी पनि हुनुहुन्छ र कार्यवाहक सम्हाल्नुभएका हामीसँग कार्यवाहक समितिहरू पनि यहीँ हुनुहुन्छ। हजुर, यस वडामा के छ, व्यापक नै छ, जातीय विभेद एकदम धेरै नै छ। यहाँ के छ, यहाँ दुई बसका चलनहरू छ, उसले उसलाई हेर्न नआउने, उसले उसलाई चाहिँ उसको घर जान नआउने चलनहरू छ। देखा भने के हुन्छ, यहाँ सबैजना एकै ठाउँमा बस्यो, खाने खाने बेलामा थोरै पर जाने चलन पनि छ, यही नै छ। म तपाईँले मुखैले भन्ने गरेँ, यसलाई तपाईँहरूबाट मनबाटै लागेर यसलाई हटाउनुहोस्। यदि कसैले त्यस्तो गर्नुहुन्छ भने अब चाहिँ दलितहरूले यी विषयहरू सहेर बस्ने छैन। अबको एक्सन भनेको हामी के, अब आफ्नो लागि आफै भन्नुको अर्थ के हो भन्दाखेरि अब हामी आफ्नो लागि आफै उठौँ। हिजोको दिन चाहिँ हजुरहरूको सबैको के छ, आडभरमा हामी बस्यो, हजुरहरूले गरिदिनु होला भनेर बस्यो। अबको क्रममा के छ भने अब पनि हामी यो उठेन भने भोलिका दिनमा पनि यस्तै गरेर अब यो सयौँसम्म पुग्न नपुग्ला भनेर हामी भन्न सकिँदैन। अब के गर्नु, यसलाई हामी ब्रेक थ्रु दिउँ है, म त्यो भन्न चाहन्छु। र अब भने यस पोखरा महानगरपालिका वडा नम्बर 16का दलित महिला सदस्य श्री मन्जु नेपालीज्यूलाई चाहिँ आफ्नो केही मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस आवाज कार्यक्रमका अध्यक्षज्यू। त्यस्तै गरी आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता गरिराख्नुभएका वडा नम्बर 16 का वडा सदस्य रामचन्द्र आचार्यज्यू, सम्पूर्ण क्लबबाट पाल्नुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू, त्यस्तै हाम्रो दलित महिला सङ्घको हाम्रो सुमित्रा दिज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका पार्टीका मुख्य प्रमुख व्यक्तित्वज्यूहरू र हाम्रा विभिन्न सामाजिक सङ्घ संस्था, आमा समूह, मुक्ति समाज र सम्पूर्ण मैले मान्नुपर्ने व्यक्तित्वहरूलाई मेरो हृदयदेखि नै न्यानो माया टक्राउन चाहन्छु। अब आफ्नो लागि आफै भन्ने आजको यस मुक्ति यात्रामा तपाईँहरूले यो आवास संस्था भनेको एउटा लिड गर्ने संस्था हो, तर यो यात्रामा हामी सबै एक ठाउँमा एकमुष्ट रूपमा हिँड्न जरुरी छ। र म आफै पनि एउटा जिम्मेवार स्थानीय निकायमा भएको हुँदा र मैले मेरो मुक्ति आन्दोलनमा के कसरी लड्ने भन्ने कुरा नि एउटा सिकाइको रूपमा पनि रहन्छ भने अहिलेको ऐन कानुनले के दिएको छ त भन्ने कार्यान्वयन चाहिँ 2072 को संविधानले गरिसकेको छ, तर त्यो कुरा इम्प्लिमेन्ट भन्ने अझै पनि हुन सकिराखेको छैन। अहिलेको विभेद भनेको फेरि अर्कै खालको डिफ्रेन्ट टाइपको छ। हिजोको दिनमा प्रत्यक्ष पँधेरामा गरिन्थ्यो भने अहिले चाहिँ फरक खालको छ, एकदमै त्यागेरै गरिने खालको छ।
र सोह्रमा पनि यस्ता घटनाहरू नघटेको होइन, घटिराखेको छ। तर पनि आदरणीय हाम्रो प्रमुख हाम्रो एकदमै व्यक्तित्व हुनुहुन्छ आदरणीय बुवा हाम्रो मोहन सुनार सरले एउटा आइडल पर्सनको रूपमा एउटा आन्दोलन जिन्दगीभरको आफ्नो एउटा राजनीतिक यात्रा गरिरहेको ठाउँमा पनि उहाँले चाहिँ एउटा मुक्ति आन्दोलन लडेर एउटा अहिले सफलता प्राप्त गरेर जति पनि मुक्ति आन्दोलनमा हिँड्न खोज्ने व्यक्तिहरूलाई एउटा आइडल पर्सनको रूपमा उहाँले चाहिँ हामीलाई देखाउनु भएको छ। त्यस्तै गरी अहिले विभिन्न वडाहरूमा पनि हाम्रो भर्खरै 24 नम्बर वडामा पनि एउटा वडा सदस्यलाई वडा अध्यक्षद्वारा दुर्व्यवहारको पनि भयो र त्यो पनि हामीले दर्ता गरेर त्यो आन्दोलन चलिरहेको छ। आखिर स्थानीय निकायदेखि जहाँसम्म पनि अझै राजनीतिक दलकोहरूले त यहाँ प्रतिबद्धता गरेर आफ्नो वडामा के के हुँदैछ त त्यो कुरा गर्नुपर्नेछ। र हामीले म स्थानीय सरकारमा भएको हुँदा सबै ठाउँमा अझै पनि बजेट छुट्याउन परेन के होइन, दलित नभनौँ महिला नभनौँ प्याकेजमा जाउँ न भन्ने खालका कुराहरू हाम्रो अध्यक्षज्यूहरूको छ। किनभने हामी प्याकेजमा राख्ने प्याकेजवाला वस्तु होइन, हाम्रो अधिकार हो, हाम्रो राइट हो। जहाँ पनि जे पनि सुन त्यसलाई चाहिँ छुट्याउनु पर्छ भन्ने हामी अहिले हामी डिफ्रेन्ट टाइपको हामी भनौँ न अध्यक्ष एउटा फिल्ड र 4जना सदस्य अर्को ब्याकग्राउन्डबाट आए पनि हामी 4जना सदस्यहरूको चाहिँ एउटै आवाज हुने गरेको छ। जहिले पनि हामी यो सेक्टरमा किन का महिला दिदीबहिनीहरू, बालबालिकाहरू जति पनि युथहरू छन् उहाँहरूको लागि मुक्ति आन्दोलनको लागि हाम्रो एउटा स्थानीय सरकारमा गर्नुपर्ने र बजेटको लागि लड्नुपर्ने लडाइँमा हामी सधैँ सक्रिय छौँ। र हाम्रो आदरणीय बुवाहरू पनि यहाँ एकदमै उपस्थित हुनुहुन्छ, जसले चाहिँ यो मुक्ति आन्दोलनमा हाम्रो प्रेरणाको स्रोतको रूपमा गरिराख्नु भएको छ। समय पाबन्दीको कारणले मैले आफ्नो भनाइहरू त धेरै राख्न सकिनँ, तर पनि भाइहरूको यो आवाज र आदरणीय दाई प्रकाश दाईले जुन सुरु गर्नुभएको यो युथहरूलाई लिएर गरेको र अहिले उहाँहरूको एउटा अभियान पनि चलिरहेको छ, मुक्ति संवाद, गुन्द्रीमा मुक्ति संवाद भन्ने अभियान। त्यसमा हाम्रो वडा नम्बर 16 पनि तपाईँहरू सँगसँगै रहनेछ र अहिलेको हाम्रो दलित समुदायको बजेटमा पनि हामी तपाईँहरूसँग र हाम्रो दलित महिला सङ्घ फेडोसँग रहेरै काम गर्नेछौँ भन्ने प्रतिबद्धताको साथ आजको यो दिनलाई हामीले एकदमै हाम्रो मुक्ति उन्मुख भएको दिन हो। यो यतिमै सीमित नहोस् र स्टेक होल्डर र सरकारवालाहरूसँग पनि हामीले अझै पनि यो खालको ऐन कानुन सम्बन्धी विभिन्न कार्यक्रमहरू अवश्य गर्नेछौँ भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय श्री मन्जु नेपाली आदरणीय दिदीलाई। अबको क्रममा आजको यस कार्यक्रमको चाहिँ प्रमुख अतिथिको हैसियतले उहाँको हैसियतले चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 16 का वडा सदस्य तथा आजको यस उहाँलाई चाहिँ जानकारी भएसम्म आज उहाँ अमृत कुमार तिमिल्सिना आदरणीय हाम्रो अध्यक्षज्यूको अनुपस्थितिमा उहाँलाई कार्यभार सुम्पिनु भएको छ र भएको छ भन्ने हामीलाई जानकारी आयो र उहाँले चाहिँ अध्यक्षताको लागि चाहिँ श्री रामचन्द्र आचार्यज्यूलाई आह्वान गर्नुभएको रहेछ। उहाँलाई नै प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र वडा नम्बर 16 को हिसाबले एउटा प्रतिबद्धता राखिदिनु हुनको लागि म हार्दिक अनुरोध
हुन्छ, धन्यवाद धन्यवाद अनिलजी। 21 मार्च आज 28औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलनको मुक्ति यात्रा कार्यक्रम भइरहेको छ। यस कार्यक्रमका अध्यक्षज्यू, विभिन्न पार्टीका आदरणीय अध्यक्षज्यूहरू, यो मुक्ति यात्रामा प्रतिबद्धता जनाउन आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो आज पनि हामी एउटा आफ्नो अधिकारको लागि यो चोकमा उभिनु परेको अवस्था छ। हामी धेरै पहिलादेखि त यो अन्त्य भइसक्यो भनेर कुरा गर्छौँ, तर पनि एउटा व्यक्तिले म पनि तपाईँहरू जस्तै मानव हुँ भनेर एउटा चोकमा गएर बोल्नुपर्ने अवस्था अझै पनि जीवित रहेको पाइन्छ यदा कदा। यो जातीय कुरा धर्मसँग जोडेर, पहिलादेखि धर्मसँग जोडेर यो अछुत यो छुत भनेर गरिएको छ। यो अत्यन्त दुःखद कुरा हो, किनभने धर्मले कोही अछुत र छुत भनेर छुट्याएको छैन। कुनै पनि धर्ममा हामीले हेरेअनुसार, मैले अध्ययन गरे अनुसार चाहिँ धर्ममा छुन हुँदैन, अछुत हो यो पानी चल्दैन, यो केही चल्दैन भन्ने कुरा चाहिँ धर्ममा आजसम्म मैले भेटेको छैन कहीँ। तर केही व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि केही जातहरूलाई उठाएर आफ्नो फाइदाको लागि यो गरेको कुकृत्यले समाजका केही व्यक्तिहरूलाई चाहिँ समाजमा समान हैसियतमा जिउन पाउने अधिकारलाई हनन गरेको छ। यो जातीय विभेद भनेको यो कानुनी रूपमा दण्डनीय कुरा हो, यो सबैलाई थाहा छ। जातीय विभेद गर्दा सार्वजनिक ठाउँमा अथवा कसैले व्यक्तिगत रूपमा कसैलाई जातीय विभेद गर्यो भने उसले चाहिँ कानुनी रूपमा दण्ड पाउँछ। यो हुँदाहुँदै पनि कतिपय ठाउँमा अझै पनि यस्ता जातीय विभेद भएर जातीय विभेद गरेका कुराहरू अझै पनि सुन्नमा आइरहेका छन्। अब सहरी क्षेत्रमा लगभग लगभग जातीय विभेद कम हुने गर्छ, तर गाउँहरूमा अझै पनि यो अब उपेक्षित भनौँ, यो समाजले कतै त्यो पहिला परापूर्वकालदेखि उपेक्षा गरेका वर्गहरू त्यो सँगै बसेर खाना नखाने, त्यो सँगै घरभित्र जान नहुने अझै पनि त्यस्तो प्रवृत्ति छ।
हजुर सर, नमस्कार।
यसलाई रोक्नको लागि यो दण्डनीय कार्य, यो हाम्रो संविधानले त्यस्तो कार्य गर्नेहरूलाई दण्ड गर्छ।
म एकछिन हल्का बिजी छु सर, म अहिले फोन गर्छु। एकछिन बिजी थिएँ, म अहिले फोन गर्छु।
यसमा हामी वडा नम्बर 16 को तर्फबाट यी दण्डनीय कार्य नगर्नको लागि हामी वडा नम्बर 16 सम्पूर्णवासीहरूलाई चाहिँ अपिल गर्न चाहन्छु। म यहीँबाट यो दण्डनीय कार्य हो, तपाईँहरू चाहिँ जातीय भेदभाव नगरिदिनुहोस् भन्न चाहिँ म यहाँबाट अनुरोध गर्न चाहन्छु सम्पूर्ण 16 नम्बरवासीहरूलाई। र तपाईँहरूसँग यो मुक्ति यात्रामा, तपाईँहरूको मुक्ति यात्रामा हामी सधैँ रहेको म यहाँबाट तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु र म सधैँ तपाईँहरूको साथमा हुनेछु र वडा नम्बर 16 तपाईँहरूसँग सधैँ रहने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सरलाई। हामी पनि त्यही चाहन्छौँ कि वडा नम्बर 16 एउटा नमुना वडा बनेर निस्कियोस्। भोलिका दिनमा वडा नम्बर 16मा कुनै पनि त्यस्ता घटना विशेषहरू नहोस् भन्ने हामी चाहन्छौँ। र यो दिन मनाइरहने क्रममा चाहिँ हामीलाई लाग्न सक्छ यो दलितहरूको मात्रै आन्दोलन हो, यसलाई दलितको मात्रै आन्दोलन नभएर एउटा यो समाजकै आन्दोलन हो र समाजमा रहे त्यसलाई चाहिँ हामी समाजमा रहेको कलङ्कलाई हटाउन जाँदैछौँ भन्नको हिसाबले यो हामीले मुक्ति यात्रा गर्न गइरहेका छौँ। र यसमा उपस्थित हुनुभएका सम्पूर्ण आफ्नो सङ्घ संस्था र विविध राजनीतिक पार्टीहरूबाट विभिन्न क्लबबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्णलाई म विशेष धेरै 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 आभार व्यक्त गर्दछु र हाम्रो जनसमुदायहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आवासको यस कार्यक्रमहरू निरन्तर रूपले चलिरहेका छन्। त्यस्तै गरी वडा नम्बर 16बाट पनि यस अभियान अझै दह्रो र मजबुत तरिकाले आओस् भन्ने म हजुरहरूबाट प्रतिबद्धता चाहन्छु। र यसो भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता चाहिँ बिदा हुन चाहन्छु भने यस कार्यक्रमलाई बिट मारिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष श्री प्रकाश सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सम्पूर्णमा नमस्कार छ। हामी विशेष गरेर अनौपचारिक कार्यक्रमहरूलाई चाहिँ रुचाउँछौँ। मर्यादा क्रम चाहिँ नमिलेको खण्डमा चाहिँ म क्षमा पनि चाहन्छु। यही मञ्चबाट चाहिँ सायद मन्तव्य राख्नको लागि कुनै पद र मुख चाहिँदैन, विचार चाहिँ चाहिन्छ जस्तो लाग्छ। क्षमा चाहन्छु यदि केही गलत भएको उसमा चाहिँ। आजको यो मुक्ति यात्रामा उपस्थित सम्पूर्ण क्लबबाट, राजनीतिक पार्टीबाट र वडा नम्बर 16 जोगीमढीबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मूल उद्देश्य के हो भनेपछि यथार्थ चित्रण गर्नलाई चाहिँ मलाई अलिकति ऊ लाग्छ, राम्रो लाग्छ। हामी देख्दाखेरि चाहिँ गुलियो चिजलाई मात्रै मन पराउने, तितो चिजलाई मन नपराउने खाले हुन्छौँ। हामी 3 वर्ष अगाडिदेखि त चाहिँ यो मुक्ति हुनुपर्छ भनेर चाहिँ युवावर्गलाई समेटेर चाहिँ अगाडि बढेको यो आवाज नामक संस्था हो। यो चाहिँ विशुद्ध एकदमै गैर राजनीतिक र विभेदमा परेका, अब यो विभेद भन्नाले जातीय मात्र होइन कि रङ्गभेदहरू हुनसक्छ, महिलाहरूको विभेद हुनसक्छ, बालबालिकाहरूको लागि हुनसक्छ, यो सबै किसिमको विभेदको अन्त्यको लागि चाहिँ हामी हिँडेका हौँ। अब आजको यो मुख्य कार्यक्रम गर्नुको उद्देश्य चाहिँ हामी वडा नम्बर 16मा चाहिँ लगभग 4 हप्ता चाहिँ घुम्यौँ। हामी भिरकोटमा गयौँ, घरकुना गयौँ, देउरालीमा गयौँ र माथि अर्मलाकोटमा पनि गयौँ।
अनि हामीले यहाँनिर दलित बस्तीसँग चाहिँ सहकार्य गरेर चाहिँ यहाँको के छ त नि घटना भनेर चाहिँ बुझ्नलाई चाहिँ हामी यहाँ चाहिँ आयौँ। र यो यात्रालाई चाहिँ अगाडि बढाउनको लागि आजको दिन चाहिँ हामी 16 नम्बर वडाबाट चाहिँ सुरु गरौँ न त, जोगीमढीबाट चाहिँ सुरु गरौँ भनेर चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ यहाँ राख्नुको मुख्य उद्देश्य चाहिँ त्यो हो है। अब यहाँ भएका विभेदको घटनाको म चाहिँ कुरा गर्छु है। यहाँ चाहिँ तपाईँको चाहिँ हामीले देखेको के भन्नुहुन्छ भने उसमा खेताला जान्छन् अरे, तपाईँको खेताला गइसकेपछि अनि खानेकुरा खान दिन्छन् अरे, अनि भाँडा माझेर अनि सिनपानी हाल्छन् अरे है। ल अब एउटा यो घटना मैले अरू विषयमा भनिनँ, विश्व मानचित्रको कुरा गरेन, लोकालिटीको कुरा गरेँ एउटा त्यो। त्यसपछि चाहिँ दोहोरो भोज लगाउने चलन छ अरे है। यहाँको अब चित्रण मैले गर्दाखेरि अब तपाईँले हटाउनु पर्ने कुराहरू के यहाँबाट चाहिँ मानसिकताबाट त्यो हटाउनु पर्ने कुरा, दोहोरो भोज गर्नुपर्ने, अब एउटा समुदायको लागि छुट्टै भोज, अर्को समुदायको लागि छुट्टै भोज गर्नुपर्ने एउटा बाध्यता त्यहाँनिर हामीले देखिरहेका छौँ। सामाजिक कार्यमा संलग्नता चाहिँ हुन दिने, तर भोज हुँदाखेरि चाहिँ नाक खुम्चाएर उठेर जाने बाध्यता, यो हामी देउरालीभन्दा तलपट्टि चाहिँ समाजमा चाहिँ यो देखेको कुरा हो है। फेरि यो अब हामी अर्मलाकोटमा हामी माथि देख्छौँ, हामी अर्मलाकोटमा जाँदाखेरि चाहिँ के देख्यौँ भन्नुहुन्छ भने कुनै एउटा समुदायको घरभित्र छिर्नै नदिने, जग्गाबाट छिर्नै नदिने चाहिँ समस्या देखिरहेका छौँ।
सबैको भयो ल।
दोहोरो भोज त छँदैछ त्यहाँनिर है। अब यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले, राजनीतिक दलले, क्लबहरूले, यहाँका मान्यगण्य जनताहरूले होइन, यहाँ चाहिँ गैर दलित जनसमुदायले चाहिँ यसलाई कसरी लिनुहुन्छ, यो कुरालाई चाहिँ तपाईँहरूले अब एड्रेस गर्न जरुरी छ। यो सामाजिक अपराध हो, संविधानले यसलाई सामाजिक अपराधको रूपमा लिइसकेको छ। आजको जुन हाम्रो उपस्थिति हो, अब हामीले के भन्न खोज्नको लागि यहाँ आएको भनेपछि यो विभेदको अन्त्य हुन जरुरी छ। यदि यो कुराहरू अहिले पनि दोहोरिन्छ भने तपाईँले त्यस अनुसारको कानुनी कारवाहीमा चाहिँ पर्न अथवा म भोग्न तयार छु भनेर चाहिँ भन्नुपर्छ, यदि तपाईँ त्यो गर्नुहुन्छ भने। अब दलित चाहिँ बाहिर आइसकेको अवस्था हो, यो एउटा तपाईँहरूलाई एउटा आवाज हो। यो हामीहरू चाहिँ यो मिलेको समाजलाई चाहिँ भत्काउन आएको होइन, तपाईँलाई सहभागिता र स्वतन्त्रता दिनुहोस् भनेर आएको हो। यदि यस्ता किसिमका सामाजिक अपराधहरू फेरि पनि दोहोरिन्छन् भने यो विद्रोहमा जान्छ। यो आवाज हो, यो दलितहरूको आवाज हो। दलित भनेर जातलाई पनि मात्रै नबुझ्नु होला, यो आन्दोलनको रूपमा चाहिँ बुझ्नु होला। हामी आजको यो मञ्चबाट तपाईँहरूलाई यो कुरा भन्न चाहन्छौँ, समाज निर्माण गर्ने क्रममा कसैलाई पनि यहाँबाट चाहिँ जातीय रूपमा, वर्णका रूपमा चाहिँ विभेद नगर्नुहोला। र वडाका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ, विभिन्न ठाउँमा र स्थानहरूमा सार्वजनिक स्थानहरू बनाइएका छन्, त्यसलाई चाहिँ सम्पूर्ण समुदायलाई चाहिँ उपयोग गर्न किसिमको चाहिँ वातावरण मिलाइयोस् भनेर म यो मञ्चबाट पनि तपाईँहरूलाई भन्न चाहन्छु है। अहिले पनि जातकै नाममा चाहिँ कति ठाउँहरू चाहिँ अहिले पनि विभेदमा राखिएका छन् र प्रयोग गर्न नदिने किसिमका चाहिँ संरचनाहरू बनाइएका छन्, त्यसलाई चाहिँ वडाले सम्बोधन गर्न जरुरी छ है। यो कुराहरू चाहिँ राख्दै अब प्रतिबद्धता तपाईँहरू सबैजनाले जनाइसक्नु भएको छ। अब लाग्छ व्यक्तिले आफ्नो घरमाबाट सुरु गरेर समाजलाई पनि त्यो कुरा चाहिँ परिष्कृत गर्न जरुरी हुन्छ जस्तो लाग्छ। सामाजिक दायित्व र उत्तरदायित्व बोकेका मान्छेहरूले समाजमा गएर त्यो कुरालाई भन्न जरुरी छ। यो सामाजिक अपराध हो, यसले चाहिँ तपाईँहरूकै नै गुडविललाई, एउटा तपाईँको लोकप्रियतालाई चाहिँ कम गर्छ। यदि तपाईँ यही कुरालाई लिएर हिँडिराख्नु भयो भने चाहिँ यसले हामीहरू बिचको अन्तर्घुलनलाई पनि कम गर्छ। त्यसैले हामी सबै मानव हौँ र मानवीय रूपमा चाहिँ बाँच्न पाऊँ भन्ने आजको उद्देश्य हो। यसको लागि सबैजना उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद र आजको कार्यक्रम अन्त्य भएको गर्छु, घोषणा गर्छु। धेरै धेरै धन्यवाद।
बाबु
धन्यवाद सबैजनालाई।
एकछिन अहिले लास्टमा गर्छौँ,
एउटा फोटो चाहिँ गरिदिउँ है।
एउटा ग्रुप फोटो सबैको लिगौँ।
एउटा सामूहिक
थोपा थोपा गरेर समुद्र मिल्छ भने जस्तै हामी सुरुमा तपाईँले र्याली देख्नुभयो त्यो कति थियो र अहिले जमात हेर्नु र बिचमा कतिजना निस्केर पनि गइसक्नु भएको छ। यसरी नै सुरुवात हुने हो। सबैको भयो ल।
हस्, धेरै धेरै धन्यवाद।
ल होइन, सबैलाई धन्यवाद, किनभने यति कार्यक्रम पनि हामीले राख्न थिएन। युवाहरू।
खुसी लाग्यो।